वाट्सअप साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भ्लग। के कसो बुढी, आज चाहिँ केही नयाँ हुन जाँदैछ यो भ्लगमा होइन, सँगसँगै आउनु होला है त हाम्रो यो जर्नीमा, सानो मिठो भ्लगको जर्नीमा। सो हेलो गाइज, फेरि पनि हाम्रो यो नयाँ भ्लगमा हजुरहरूलाई धेरै नै स्वागत छ। Thank you for supporting. अनि यो भिडियो अहिले हजुरले हेर्दै हुनुहुन्छ भने पनि धेरै धेरै धन्यवाद। यही नै हाम्रो लागि धेरै ठुलो मोटिभेसन रहनेछ। आजको भ्लग चाहिँ हाम्रो छोटो मिठो मुकबाङको भ्लग हुनेछ। त्यही भएर चाहिँ हामी त्यही मुकबाङ यो भ्लगको लागि केही सामान किन्नलाई चाहिँ सपिङ सेन्टरतिर चाहिँ जाँदैछौँ साथीहरू। सो साथीहरू, we are here. मैले खोजेको त यो हो कि?
ब्ल्याक बिन लाने। ब्ल्याक बिन।
हुन्छ। कति छ प्राइस?
यो लाने कि 13।
Hello.
Wie geht es auch? Gut?
Gut bei Ihnen?
Gut, danke.
Eine Frage. Gibt es auch kleine Packungen von der Gochujang?
Kleine habe ich nicht.
Nee.
Kleine habe ich, aber Sie können sehen.
Darf ich ein kleines Video machen für YouTube? Ja. Wir machen so ein bisschen Ramen Challenge auf YouTube.
यो लाने।
Ja, ja, gerne.
Deswegen. Ja, danke.
यो।
हुन्छ। सो यहाँ चाहिँ श्रीलङ्कन पसल, एभ्रिथिङ एसियनहरू यहाँ हाम्रो ठाउँको चाहिँ पाइन्छ है साथीहरू। यहाँ मिठाईदेखि। सो एउटा यो लियो अनि एउटा च्याउचो, त्यही नै हो। अब एकछिनमा मासुको पिसेस लिन गइन्छ, त्यही हो। Thank you. ल साथीहरू, यही नै हो यहाँको अलिकति सेन्टर एरिया हामी बसेको ठाउँतिरको। यसलाई मार्क्ट प्लाट्स भन्छ। सानोतिनो मेला सेला यतै लाग्छ। पहिला मेरो बिहे सिङ्गल लाइफ मनाउने ठाउँ नि यतै थियो, बारहरू। विकेन्डमा साथीभाइसँग आउने ठाउँ यतै थियो साथीहरू।
अब बन्दै भयो।
अब बन्द भयो। ल साथीहरू, हामी हाम्रो मुकबाङ मिसनको दोस्रो चरणमा आइपुग्यौँ है। अघि भर्खर हामीले चाहिँ के भन्छ यो रामेन र त्यो कोरियन सस लिएर आयौँ। अब चाहिँ यहाँ हेरौँ के के पाइन्छ। यो चाहिँ काउफल्यान्ड भन्ने चाहिँ यहाँ जर्मनीको चाहिँ जताततै प्रायः जसो ठाउँमा हुने चाहिँ उस है, के भन्छ सुपर मार्केट, नेपालको डिपार्टमेन्ट स्टोरहरू जस्तै तर ठुलो सुपर मार्केट। सो प्याजको पात र बक्चोइ किन्यो। मेरो बुढीलाई फुल, मेरो ब्युटिफुल बुढीलाई। ए hello for you, thank you भन।
Thank you होइन, अब फेरि त्यही लाग्छ।
अब फेरि गएर त्यहीँ यो चाहिँ काट्नुपर्छ है।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
के काट्नुपर्छ?
सो हामी यहाँ काउफ्ल्यान्डमा सपिङमा आयौँ, त्यही हो गाइज।
त्यही हो गाइस।
ल साथीहरू, आज खोजेको यो दुइटा बाहेक केही नै पाइएन।
मान्छे मान्छे देखेपछि लाज लाग्दो रहेछ।
That's all what we got in Kaufland. एउटा यत्रो ठुलो बार्गेन बक्स लिएर गएको, लास्टमा यो सामान भयो।
यति दुइटा सामान।
अब अर्को दोकान धाउनु पर्ने भइएछ। सो त्यो यही नै हो हाम्रो उसको काउफ्ल्यान्ड।
आज मौसम राम्रो,
वर्ष
प्याक छ।
भन्नु त होइन, पास गरेको है।
ल साथीहरू, खोजेको चिज चाहिँ सबै पाएँ जस्तो लाग्यो। यो चाहिँ यहाँको महँगो दोकान बोनजाइफल। के भएर बुढी? साथीहरू, त्यो खोजेको पोट्याटो कर्न स्टार्च भन्ने अझै पाइएन। कार्टोफुल पुरी। अब घरतिर लागिन्छ है साथीहरू, अब उतै गएर भेटौँला।
सबै भयो।
ल हेलो हेलो भन्दैछु।
Hello, hi guys.
ल
उहाँलाई नि भ्लगमा इन्ट्रोड्युस गरेर।
हाम्रो मेन प्लेयर नै हाम्रो भ्लगिस्ट, हाम्रो मेन एट्र्याक्सन, भ्लगको एट्र्याक्सन नै हाम्रो मुवा भइसिने छ, मुवा बुवा। अब आउने भ्लगहरूमा बुहारीले सासुआमा सासुबाको कसरी उस गर्नुपर्छ, सहयोग गर्नुपर्छ, कसरी के भन्छन् रे नानी,
जान्दिनँ मैले त।
सेवा सुसेर गर्नुपर्छ भनेर त्यो चाहिँ देखाउने नै छौँ। तर आजको लागि त्यो हाम्रो मिसनमा कन्टिन्यू है। हेर्नुहोस् गाइज, ल अब यही हो, यही सपिङ गरियो। अघि हजुरले देख्नुभयो होला के के खोज्दा गर्दा एउटा यति सामान खोज्न 5वटा दोकान धाउनु पऱ्यो गाइज। यहाँ छ हाम्रो लेग पिसेस, बोनलेस, अनि यहाँ चाहिँ अलिअलि पखेटा, त्यही हो। अनि गेस गर्नु सक्नुहुनेछ यसको कति पर्यो होला। अब नेपालबाट हजुरले हेर्दै हुनुहुन्छ भने यो सामानको कति पर्यो होला भनेर एनपिआरमा गेस गर्न सक्नुहुनेछ, या अथवा हजुर जहाँ बसेर हेर्दै हुनुहुन्छ यो ब्लग त्यहीँबाट चाहिँ गेस गर्नु है कति पर्यो। हो, इन्फ्लेसन बढेर यहाँ
कस्तो प्रेसर।
पीडित भएछौँ हामी होइन। यति सामानको मैले 100 युरोभन्दा बढी तिरेँ। अब आफै सोच्नु कति महँगो छ भनेर यो।
पैसा मात्रै कमाइ बढ्यो त।
त्यही हो, इन्फ्लेसन बढेर पैसा टन्न छापेछन्। पैसा छापेपछि मान्छेसँग पैसा टन्नै छ भन्ने ठान्छन् होइन, तर छैन। अनि त्यही बजारमा चाहिँ छ, मान्छेसँग चाहिँ छैन। अनि त्यही कारणले चाहिँ अब महँगाइ बढ्यो होइन, त्यही भएर यस्तै छ।
बा।
अब हाम्रो रेसिपी हेर्दै जानु होला। आजको मेन रेसिपी के हो भन्दाखेरि Korean fried chicken with our Korean ramen है। ल साथीहरू, अब सुरु गरौँ है त यो हाम्रो छोटो मिठो रेसिपी। अब आफ्नो स्टाइलले नेपाली कोरियन
जर्मनी।
फ्राइड जर्मनी के अरे के भन्छ फ्राइड चिकनको रेसिपी। अब सबभन्दा पहिला त अब मैले भाँडा लिएँ होइन, पहिला त सफा गर्नु पऱ्यो गाइज होइन। हात चाहिँ मैले साबुन पानीले धोएर बसिसकेको छु त ए साथीहरू। 1 किलो लेग पिसेस अनि आधा किलो चाहिँ मैले के भन्छ यसलाई पखेटा हालेको छु, विङ्स हालेको छु। यसलाई अलिअलि यतिको भुट्ने कि सानो गर्ने अलि मसुमा?
भुट्ने यो सिँगै भएन भने किन सानो सानो गर्ने?
खास त मासु मलाई पखाल्न पनि हामीले 1 किलो लिएका छौँ। यी काटेर मलाई किन खिचेर बोनलेस पिस पनि हामीले 1 किलो लिएका छौँ र यसलाई चाहिँ काटेका छौँ। त्यही हो, टोटल 2.5 किलो मासु छ है। ल ल साथीहरू होइन, अब यो बोनलेस मिट चाहिँ छुट्टै फ्राई गर्नुपर्छ। यो अलिअलि सानो सानो पिस छ, सँगै भुट्यो भने एउटा डढ्ने एउटा काँचो हुने हुन्छ होला, त्यही भएर यो छुट्याएर अर्को भाँडामा राखिदिइहालौँ है।
अब यो त अब यस्तो यस्तो यो विङ्स यो चाहिँ यत्तिकै गर्ने नै छ। अब मोलौँ है त।
काटेको है भन्छ।
ल, हामीले यो के अरे विङ्सलाई नै आधी पिस गर्ने सोच्यौँ। मैले अदुवा र लसुन काट्दैछु, बुढीले चाहिँ एक पिस बनाउँछु नै। सो साथीहरू, अब लसुन अदुवा पछि चाहिँ टेस्ट अनुसारको नुन अझै हाल्ने कि पुग्छ? यहाँ चाहिँ अझै हाल्नुपर्छ।
होइन, यसमा नलाए ससमा लाग्छ नि त।
Oh, good, very good, my love. अब चाहिँ के अरे ब्ल्याक पेपर हाल्ने, ब्ल्याक पेपरको धुलो होइन। ओ यो के साह्रो हो यो। ल, यो चाहिँ अहिले मजाले हालौँ साथीहरू। मैले अब अलिकति सोया सस नै हालौँ। खास छैन तैपनि। ओलिभ ओइल हाल्दैछु साथीहरू। र साथीहरू, यही हो। अब नुन, ब्ल्याक पेपरको धुलो, अदुवा लसुन, अन्डा, अलिअलि ओलिभ ओइल हालेर चाहिँ अब मजाले पहिला यसलाई के हो, यहाँ त पानी नै छ क्या हो भनेको।
पानी राम्रोसँग तार्नुपर्छ नि त।
अघि तारेर बस्यो भने त नि।
कत्रो तानियो मैले, आफू तार्नुपर्छ नि आफू सेफ।
ल ल ल ल, बुढी is right, always right. So मजाले मुसुम, मैले हात चाहिँ अहिले भर्खर पनि धोएँ फेरि। अनि यसलाई चाहिँ आधी घन्टा राखेर चाहिँ यसमा चाहिँ हामी पोट्याटो स्टार्च चाहिँ मिक्स गरिदिनेछौँ साथीहरू। अब एकछिनपछि हेरौँ है त यो कसो हुन्छ। ल साथीहरू, अब तयारी हुँदैछ। त्यसमा चाहिँ ब्याटर मिसाउन पर्नेछ, तर अब यही हो साथीहरू। अनि मिसेसले पक्सोइ काटेर बसिसकेकी छिन्।
ससको रेसिपी हाल्न बिर्सेँ।
साथीहरू, मैले बिर्सेछु यार, सस कसरी बनाएँ भनेर भन्नलाई बिर्सेछु, तर केही छैन, म फेरि दोहोऱ्याउँछु। सबभन्दा सुरुमा चाहिँ अलिकति तेल, 2 चम्चा बटर हालेर तताएँ। अनि त्यसमा चाहिँ रातो सुकेको खुर्सानी दुईवटा हालेँ, एकछिन भुटेँ। अनि त्यसपछि तिनवटा लसुन सानो सानो गरेर काटेर मिसाएर हालेँ, भुटेँ। अनि रोस्टेड गरेपछि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ अनि केचप हालेँ होइन। केचप हालेर अझै मजाले भुट्दैछु साथीहरू। अब मेन भनेको यो ससको लागि भनेको गोचुयाङ रे, यो चाहिँ अब पिरो हुन्छ भन्छन् होइन, मैले अहिलेसम्म चाखेको छैन। मैले नि युट्युब इन्टरनेटको रेसिपी हेरेर हो गर्या मग्या। यो सुन्न सक्नुहुन्छ भने यो कस्तो छ स्वाद भन्दाखेरि नेपालको उसै जस्तो छ यार।
खुर्सानी,
रातो खुर्सानी, त्यो डल्ले खुर्सानी जस्तो। अझै हाल्ने एक चम्चा, दुई चम्चा हाल्ने?
अहिले उस भयो भने पुगेन भने पछि चाखेर हालौँला, पिरो भयो भने झ्याउ हुन्छ।
सेभरी भनेको अमिलो, स्पाइसी पिरो अनि अलिकति गुलियो हुन्छ। तर मैले उस पनि हालेँ, मह हालेँ।
अनि केचप हालेछु है त्यहाँ, अनि अलिअलि मिस्त्री पनि हालिदिएँ। ल यही नै हो। अब एकछिन यसलाई मोलौँ। अनि खास त अरू त केही छैन हामीसँग हाल्नु पर्ने कुराहरू, अब जे घरमा जे जे छ त्यही हालेको साथीहरू, त्यही हो। अब एकछिन यसलाई मजाले पकाएर चाहिँ यहाँ चाहिँ एकचोटि अलिअलि फ्राई भयो, डबल फ्राई हुँदैछ। यो बोनलेस चाहिँ अझै सकेको छैन। यो ठुल्ठुलो लेग पिस चाहिँ नराम्रो हुँदो रहेछ है साथीहरू। यो ब्याटर हालेपछि चाहिँ पछाडि बाहिरको चाहिँ मजाले पाक्ने, भित्र चाहिँ अलिक नपाक्ने।
सानै
ल सी you later. ल साथीहरू फाइनल्ली अब हुँदैछ है, यो भ्याउन लाग्यो। त्यो लास्ट एकचोटि डबल फ्राई गर्नु छ। बोनलेसको हाल यस्तो चल्दैछ होइन, सस यस्तो छ, अरू अनि यस्तो भइसक्यो। अब मिक्स आधी चाहिँ मिक्स गर्न जाँदैछ नि हजुर,
हाल्ने कुन कुन हाल्ने?
सानो सानो हाल न, हाल सबै हाल पहिला। अनि अलिकति तताउने हो कि फेरि आगो।
किन अहिले अलिक खाने बेला हो।
छजनाको हिसाब गर त। त्यही हो साथीहरू, अब बिस्तारै हुँदैछ होइन। आजको दिन पनि त्यसै गयो।
त्यसै
मेन त अब हजुरले सपोर्ट गरिदिनु होला। अब आफ्नै चिन्ने मान्छेले पनि यसले के नाटक गरेको भयो भन्दा पनि ल ठिकै छ प्रयास गर्यो भनेर सोच्नु होला होइन। हजुरहरू पनि यो मेरो भ्लगहरूले हजुरहरूलाई नि के थाहा मोटिभेसन मिल्न सक्नेछ, किनकि युट्युब भनेको त होइन यो आफूले प्रयास गर्न सके आफ्नो वृद्धि, आफ्नो इन्क्रिजमेन्ट ए के अरे डेभलपमेन्ट राम्रोसँग भयो भने भ्लगहरू राम्रो भयो, प्रतिक्रिया राम्रो आयो, भ्लग मात्र होइन कि जे पनि युट्युबमा राखेको भिडियोहरूको राम्रो प्रतिक्रिया आयो भने त त्यो त फ्री मनी टाइपकै हो नि त होइन, passive income one of the. अब अस्ति हजुरले अब त्यही मिस्टर बिस्टलाई हेर्न सक्नुहुन्छ, त्यो नेपालको मात्र नभएर विश्वभरको अस्ति त्यसको बर्थडेमा टेस्ला फ्री दिन्छ भन्दा सबैजनाले लाइक कमेन्ट गरे होइन, मैले नि गरेँ। अब ऊ धनी भएकै अब युट्युबको कारणले, त्यही भएर यो मैले नाटक देखाएर देखाएर अब म यो भन्ने होइन कि अब प्रयास गर्ने हो, आफूलाई इच्छा छ भने राम्रो हुनु भने बाल भएन, 1-2 मिनटको भिडियो अलिअलि बोल्ने, अलिअलि नयाँ कुरा देखाउने अनि हालिदिइहाल्ने हो भन्ने मोटिभेसन मलाई नै अहिले अलिअलि आएर चाहिँ आजकल चाहिँ 3-4 दिन भयो भिडियो हाल्न लाग्छु। अरू त खासै के होइन है गाइस। यो वा मेन त यस्तै हो कि, अनि नाटक गर्ने चर्ती बेला देख्ने अनि भ्युज आउन त अनि यति गरेपछि
यहाँ लेखेको छु नि। मेमा त्यो नचलाइसक्यो त्यो।
ओ ल ल
के भन्छ?
ठिक छ।
ठिक छ, एकदम मिठो दामी छ है गाइस।
अब हाम्रो नि गाइस
छोराको के भन्छ?
युट्युब च्यानल
यस्तै हो। ल अब चाहिँ मुकबाङ, हाम्रो मुकबाङ भ्लग हेर्नु छ भने चाहिँ त्यही हो, अर्को नेक्स्ट डे नयाँ भ्लग पर्खनु होला। अब हामी चाहिँ त्यही हो, अब बेलुका एकछिन बाहिर घुम्न जान्छौँ। अहिले हजुरहरूलाई त्यहीँ भेटौँला। पिस।
गर्दा कहाँ पुग्यो?
हेलो साथीहरू, सो आजको दिन यस्तै रह्यो, बिजीका बिजी रह्यो, दिन पनि ढल्दै गयो। खास त कति बज्यो, 8:30 हुन गइसक्यो है, 8:30 भयो।
8:30 भयो।
त्यही पनि यहाँ मौसम हेर्न सक्नुहुनेछ, सजिलो छ। आज हामी लेक साइडमा आएको, हामी बसेको छेउ यो बिग BIGGE भन्छ यो लेकलाई। जस ठुलै छ, रमाइलो छ गर्मीमा चाहिँ। सो त्यही हो, आजको मुकबाङको लागि तयारी
भयो।
भयो, गरियो पनि।
गरियो पनि अब।
अनि अहिले
मुकबाङको भ्लग हेर्नलाई।
भन्छ मुकबाङको भ्लग हेर्नलाई
हजुरहरूले
च्यानल फलो गर्नुपर्ने छ र
नेक्स्ट भ्लग, यो पछिको भ्लगमा हजुरहरूले हाम्रो दामी मुकबाङ भ्लग हेर्न सक्नुहुनेछ। अब बोल्नै आएन क्या मलाई।
त्यही हो साथी, योभन्दा यो भिडियो हालेपछि अर्को दिन चाहिँ मुकबाङ चाहिँ बल्ल आउनेछ है। यो भ्लगमा चाहिँ यो मुकबाङको तयारी मात्रै र यो सुन्दरता।
अनि म सुन्दरी।
सुन्दरी।
त को होस्, कहाँबाट आएको?
हेर्नुहोस् साथीहरू, यहाँको सुन्दरता।
सनसेट हुनु
Very, very beautiful place, ain't it? Ain't it? Huh? What do you think about this place, my love? It's awesome.
It's awesome. It's awesome. And it's awesome.
त्यही हो गाइज, हामी सधैँ घुम्न आउने ठाउँ यही नै हो बिगे चाहिँ।
तर गइसक्यो।
जस हामी बसेको ठाउँबाट चाहिँ हिँडेर आउँदा आधी घन्टा बढी लाग्छ होला।
बढी नै।
यहाँको एउटा कापेल भन्छ यसलाई, जिजसको आमाको मन्दिर, मारियाको।
मारियाको भित्र गएर हेर्छ।
यही यसरी आयो अनि एक राउन्ड लाएर चाहिँ उताको बाटोबाट निस्किने।
मान्छे आयो।
हामी दुईटा जस्तै चखेवा चखेवीको जोडी जस्तै। यिनीहरू पनि सँगसँगै हिँड्दैछ नि।
अन्तरिक्षकै सवारी गरे झैँ लाग्छ तिमीलाई हेरी बस्दा मलाई। सयौँ गीतहरू सक्छु कोर्न तिम्रो मुहार आँखामा।
यही नै थियो साथीहरू आजको यो भ्लग। हाँसहरू नि।
हाँस।
हाँस त नि कहाँ कहाँ गरेको।
आकाशमा उड्छ हाँस।
उड्छ त यो जङ्गली हाँस, गुज भन्छ त, गिज गुज गिज। सो त्यही नै हो साथीहरू, आजको भ्लग यति नै। सो यो सुन्दरताको साथमा हामीले के गर्न चाहन्छौँ, यो भ्लगको इन्डिङ गर्न चाहन्छौँ है साथीहरू।
खोइ कसरी बनाऊँ गाइस, यहाँ बार हालेर छ क्या गाइस, त्यही भएर देखेन। हजुरहरूलाई देखाउँछु भनेको बार हालेछन् कि फेरि। ल भयो अरे गाइस, ल यति बेलासम्म हेरेर सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई।